मजाले सुतिरहेको थिएँ, रिजाएर ढक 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 गरेको थिएँ। के बनाउनु अरे, भ्लग बनाउनु अरे। गएँ।
आफू बस्ने सुत्ने इन्भाइरोमेन्ट क्लिन भयो भने मन शान्ति हुन्छ। रिजा is back साथीहरू। टाइम लाउनुहोस् तर राम्रो गर्नुहोस्, बुझ्नुभयो? पानी खतरा पर्यो साथीहरू, तर कस्तो खतरा इन्ट्रेन्ट लागेको होइन साथीहरू।
घाम पानी घाम पानी स्यालको बिहेमा। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा।
वा वा वा। गुड मर्निङ साथीहरू, नमस्ते सेवा, अनि स्वागत छ मेरो अर्को नयाँ ब्रान्ड न्यू भ्लगमा। अनि त्यहाँदेखि आज चाहिँ म तपाईँहरूलाई कहाँ लिएर आएको छु भने मेरो छत, मेरो नयाँ घरको छतमा। छतदेखि स्टार्ट गरेर छु भ्लग चाहिँ। त्यहाँदेखि तपाईँहरू हेर्न सक्नुहुन्छ भ्यू। बिस्तारै घुमाएँ, कस्तो दामी छ नि साथीहरू। अनि त्यहाँदेखि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो क्यामेराम्यान
वर्षा राई। सेवा अनि गुड मर्निङ सबैलाई। हामी आज नयाँ भ्लग फेरि गर्दैछौँ र
वाउ गर्दैछ।
भर्खर सुतिरहेको थियो, जबरजस्ती उठाएर ल्याएको यहाँ भ्लग बनाउनु भनेर। कस्तो मजाले सुतिरहेको थिएँ, रिजाएर ढक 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 गरेको थिएँ। के बनाउनु अरे, भ्लग बनाउनु अरे। त्यो पनि बिहान बिहानै मलाई निन्द्रामा उठाएर।
आज मलाई कस्तो भ्लग बनाउनु मन लाग्यो साथीहरू। अनि
कुखुराको।
साथीहरू हाम्रो चाहिँ छत है, यो चाहिँ हाम्रो कुखुराको खोर।
ए हामीले नयाँ प्लान्ट रोपेको थियौँ नि यहाँ प्लान्टहरू।
अस्ति हामीले ड्रागन फ्रुटहरू रोपेको। हामी चाहिँ साथीहरू पहिला कहाँ बस्थ्यौँ भने यो घरमा बस्थ्यौँ, अहिले यो घरमा बस्छौँ।
यहाँ चाहिँ ऊ छ।
सिफ्ट भएको हाम्रो यो घरमा, नयाँ घरमा। मैले होम टुर दिनु पाएको छैन, अब कुनै दिन तपाईँहरूलाई अवश्य दिनेछु होम टुर मेरो नयाँ घरको। अब चाहिँ जाउँ मम्मी भएको ठाउँमा। यहाँ चाहिँ हाम्रो घरमा रहेको छ एउटा मिनी प्लान्ट। मेरो खासमा के साथीहरू, यो प्लान्ट नि खासमा मेरो कोठामा थियो होइन?
होइन, हिजोको चाहिँ तिम्रो कोठामा थियो।
हो हो, मेरो कोठामा थियो। अनि मेरो कोठामा कस्तो हावा फेरि यति धेरै आउँछ, हिजो देख्नुभयो नि उयो उमा के अरे प्र्याङ्कमा क्यामेरा हल्लाएको, त्यो हावा यति धेरै आउँछ तर पनि प्लान्ट नै ग्रो नै हुँदैन। के भएको? हाम्रो एउटा यो छिमेकीको हो कि, तर
के गर्नु?
यहाँ आइज, यहाँ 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 आइज, यहाँ यहाँ आइज, ल
हाई छिमेकीको बुर्गेट अरे यसको नाम चाहिँ।
लाग्ला नि।
जहिले हाम्रोमा आउँछ जहिले साथीहरू।
यहाँ आइज।
यहाँ आऊ बुर्गेट, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ कुट्छ भनेर बिचरा।
फटालाई
यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ,
त्यो हातमा बोकिरहनु।
ए ल ल ल
यहाँ आऊ, यहाँ आऊ। गयो। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
ए गयो। जाम
अमाइनी त कसले?
तँलाई यहाँ लाउनुपर्छ।
कसले? हेर्न भित्र गएको।
गयो झन् भित्रै। यहाँ आइज, आइज, आइज। बुर्से, बुर्से।
बुर्गेट।
यहाँ पुर्छ त्यो फोहोर गरेर होला।
पापा आइ भन्नु मेरो भ्लगमा।
Hi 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 hi.
त्यस्तो होइन, सबैजनालाई मेरो छोरीको भ्लगमा स्वागत छ भन्नु न, भन्नु न, भन्नु न पापा, एकचोटि ट्राई त गर्नु।
के भन्नु पर्दैन हौ, पर्दैन पर्दैन।
बोल्नु सक्नुपर्छ क्या भ्लग, छोरी भ्लगर अनि पापा मम्मी नै बोल्नु सक्नु भएन भने त फाइदै भएन नि साथीहरू। यहाँनिर मम्मी चाहिँ के गर्दै हुनुहुन्छ भने हाम्रो लागि ब्रेकफास्ट रेडी गर्दै हुनुहुन्छ मिसेस सन्जु राई। के डेरे आँखाले हेर्नुभएको? हाम्रो लागि ब्रेकफास्ट रेडी गर्दै हुनुहुन्छ मम्मीज्यूले। केही भन्नु?
Fry rice.
हाम्रो ब्रेकफास्ट चाहिँ रेडी भएको छ। हिजोको यो चाहिँ हाम्रो हिजोको रातिको खाना हो, त्यो उयो उब्रिएको थियो।
यो पनि यहीँ हाल्नु।
पापा त्यसो गरेर खानुहुन्छ। ब्रेकफास्ट पछि भेट्नेछौँ। सोही सोही कम्पनी जति माझ्यो उति चम्कनी। साथीहरू चम्कनी यसो भन्छ क्या, यसो भन्छ, स्वाई स्वाई कम्पनी जति माझ्यो उति चम्कनी भन्छ क्या।
जति ए म त जता नि। मैले जति माझ्यो उति खपनी रहेछ।
एउटा चाहिँ पर सबैभन्दा ढिलो खाने साथी हाम्रो घरको।
सबैभन्दा धेरै खाने पनि
मेरो आफ्नै महलमा साथीहरू, म मेरो कोठामा आइसकेको छु। अब यहाँनिर चाहिँ म के गर्नु लागिरहेको छु भने साथीहरू, म हप्तामा एकचोटि मेरो रुम जस्तो भए पनि डिप क्लिन चाहिँ गर्छु होइन साथीहरू। साँच्ची हो, मलाई रुमहरू सजाउनु, यस्तो रुमहरू क्लिन गर्नु चाहिँ एकदम मनपर्छ। अनि त्यहाँदेखि हजुरहरू पनि त्यस्तो गर्नुहोला। आफू बस्ने सुत्ने इन्भाइरोमेन्ट क्लिन भयो भने मन शान्ति हुन्छ, स्ट्रेस हुँदैन। त्यही भएर एकचोटि मेस भयो भने झन्झट नमानिकन त्यसलाई क्लिन गर्नुपर्ने हुन्छ साथीहरू। नत्र मेरो रुम सधैँ क्लिन रहन्छ, नत्र मम्मीहरूलाई सोध्नु। अनि त्यहाँदेखि साँच्ची हो, अनि त्यहाँदेखि म चाहिँ हप्तामा एकचोटि जस्तो भए पनि क्लिन गर्छु, मेरो रुम डिप क्लिन गर्छु। क्लिन त म सधैँ गरिरहेको हुन्छु, यस्तो झरोहरू भने, प्लास्टिकहरू झरोहरू भने क्लिन त म गरिरहेको हुन्छु कि साथीहरू। तर हप्तामा एकचोटि डिप क्लिन चाहिँ गर्नुपर्ने हुन्छ। मेरो आजको काम रहेको छ, आज चाहिँ त्यही दिन रहेको छ क्लिन गर्ने साथीहरू। यसलाई क्लिन गर्नु हतियार चाहिन्छ नि त साथीहरू, थाहा छ कि थाहा छैन हजुरहरूलाई। रिजा is back साथीहरू, मेरो नयाँ तलवार लिएर यहाँ उपस्थित भइसकेको छ। अब स्टार्ट हुनेछ कार्यक्रम, हेर्नुहोला। म कस्तो भएको छु भने नि। अनि साथीहरू के अरे रुम सफा गर्दाखेरि को को गीत सुन्नुहुन्छ हात उठाउनुहोस्, म नि सुन्छु। आज कुन गीत सुन्ने भनेर भनेको यो सुन्छु म आज। स्टार्ट गरो रिजा। मैले देखेको हिजो राति सपनामा फर्की बसेको थियो तिमी बाटोमा। तैँले मलाई यसरी कुटेको मजा मजा अरे, धेरै भयो मस्ती। अब सोर्सा कार्यक्रम। साथीहरू, चाहे तपाईँ 10 घन्टा किन नलाउनुहोस्, 2 घन्टा किन नलाउनुहोस्, 1 घन्टा किन नलाउनुहोस्, रुम सफा गर्नु 20 घन्टा किन नलाउनुहोस्, तर दामी लगाउनुहोस्। सरसफाइ चाहिँ दामी हुनु पर्यो। चाहे तपाईँ कति घन्टा किन नलाउनुहोस्, टाइम लाउनुहोस् तर राम्रो गर्नुहोस्, बुझ्नुभयो? यो चाहिँ फेरि रिजा डोनाको डायलग हो नि फेरि त्यहाँनिर। म त यहाँ अझै सकेको छुइनँ। Continue continue. साथीहरू, मैले चाहिँ रुम मेरो सफा गरिसकेँ। यहाँ म पानीको पनि सुकिसक्यो। यहाँ हावा आएको सरर। मैले कतिचोटि देखाउनु साथीहरू हजुरहरूलाई, यहाँदेखि मेरो हावा आउँछ भनेर, यहाँदेखि मेरो हावा आउँछ साथीहरू। अनि एउटा कुरा भनौँ, रुम सफा राख्नुको फाइदा के छ भने नि, पाहुनाहरू आउनु भने नि फर्स्टमा आँखै मेरै कोठामा जान्छ क्या सबैको, साँच्ची हो। अनि आफ्नो नजिकको पाहुनाहरू आउनुभयो भने, जस्तै मेरो नानाहरू आउनुभयो भने, मेरो साथीहरू आयो भने मेरै कोठामा सुत्छ, मसँगै सुत्छ, मलाई खुसी लाग्छ। अनि त्यहाँदेखि हो त साँच्ची सुरुमै यहीँ छिर्नुहुन्छ होइन। अनि त्यहाँदेखि यहीँनिर यहाँ त गर्मी हुन्छ नि त साथीहरू, अनि यहाँनिर भुइँमा ओछ्यान लायो, भक्लक्कै सुत्यो। ल साँच्ची हो, मेरो कोठामा साँच्ची सबैजना मेरै कोठामा आएर थुप्रिन्छन्, त्यही मलाई खुसी लाग्छ।
म जति फोहोर भए पनि म सफा गरिराखेको हुन्छु, त्यसैले यसले त सफा गरिहाल्छ नि भन्यो, यहाँ आएर भक्लक्कै सुत्यो होइन त। हेर्दै हुनुहुन्छ भने हो भने हो भन्नु है, मलाई त त्यस्तो लाग्छ। अनि साथीहरू हजुरहरूलाई साँच्ची एउटा कुरा भन्नु बिर्सेछु हजुरहरूलाई कि रुममा प्लान्टहरू रोप्नु कतिको मनपर्छ क्वेसन मार्क। मलाई त एकदम मनपर्छ साथीहरू। मैले ग्रो गरेको यो साथीहरू, यो प्लान्ट होइन, यही ढङ्ग उभिएको मात्रै थियो होइन, यो पातहरू छ नि यो सबै मैले ग्रो गरेको हो। अनि त्यहाँदेखि यो मनी प्लान्ट पनि मैले ग्रो गरेको हो, यो पनि मैले ग्रो गरेको हो साथीहरू। आफूले हुर्काएर बढाएर पढाएर त भन्दै रहेछु, आफूले रोप्यो भने होइन, ग्रो भयो भने, त्यो जाग्यो भने नि साथीहरू कस्तो खुसी लाग्छ। आहा। अनि यो चाहिँ को हो चिन्नुहुन्छ साथीहरू? यो म हो, यो दुइटै मै हो, नर्सरीमा पढ्दाखेरिकै साथीहरू यो चाहिँ। ल साथीहरू, प्लान्टहरू चाहिँ रोप्नु मलाई एकदम मनपर्छ कि, तर कोही कोही जागेन भने चाहिँ यस्तो रिस उठ्छ, रिस उठ्छ नि मलाई। तिमीहरूलाई मैले प्लान्ट यो बाहिर रोपेको नि मेरै रुमको प्लान्ट हो होइन, त्यहाँ छ अहिले, तुर्लुङ्गै झुन्डिरहेको छ त। मलाई प्लान्टहरू मम्मी र मलाई चाहिँ एकदम मनपर्छ होइन रोप्नु साथीहरू। यो रिजालाई प्लान्ट रोप्नु एकदम मनपर्छ, यहाँ पनि रोपेकै छ। जेमा भेट्यो, यत्रो ग्लासमा भेट्यो भने नि रोपेकै छ, जे प्लास्टिकको ग्लासमा भेट्यो भने रोपेकै छ, जसरी पनि रोप्नु त हो नि साथीहरू। ल सिमार भेट्छु। अब चाहिँ साथीहरू हामी खाना खाने।
यहाँ ल्याऊ।
मम्मीहरू खाना खाँदै हुनुहुँदो रहेछ, मेरो भाग।
होला है।
अब म खाना खानुपर्ने हुन्छ साथीहरू। वर्षा चाहिँ अघि स्कुल गइसक्यो खाना खाएर पनि। अब हामी खाने। के पकाउनु भयो?
मोरिङ्गा कति लामो हात हो?
मोरिङ्गा, मोरिङ्गा होइन, मोरिङ्गा।
हामी चाहिँ यसरी खान्छौँ है, बिचमा राखेर वरिपरि बसेर खान्छौँ। केही छैन। पापालाई चाहिँ एकदम मिठो लाग्छ अरे नि बाबा, मम्मीले पकाएको सबैभन्दा फेभरेट नि। कस्तो मिठो गरेर खानुहुन्छ कि मम्मी मखै यहाँनिर, मम्मीको नाक लामो भएर
मखै मम्मी मखै कस्तो फुलिरहेको छ।
यत्रो। साथीहरू अब चाहिँ खानुपर्ने हुन्छ। भात चाहिँ खानु, जो ज्यान नलागे पनि भात चाहिँ खानु छोड्नु हुँदैन नि मम्मी।
टन्नै खाएर जिङ्ग्रिङ्गै मोटाउने हो।
जिङजिङे मोटाउने हो।
के के भयो?
म त मोटाउँदिनँ त अनि।
त्यही त जिङ्ग्रिङ्गै मोटाउने,
खै अब हेरौँ, मोटायो भने चाहिँ म अलिकति ज्यान लाग्यो मात्रै भन्यो नि म साथीहरू मेरो बडी बनाउँछु, जिम जान्छु म जिम।
टन्नै टन्नै खाने जिङ्ग्रिङ्ग मोटाउने।
अनि यस्तो खाना खाइसकेर भेट्छु ल साथीहरू। म चाहिँ खाना खाएर ब्रस गर्दैछु। मेरो यहाँ किराले दाँत खायो। अँ हो त, किराले दाँत खाएको यहाँनिर अट्टो ठुलो। के तपाईँ खाना खाने बित्तिकै लड्नुहुन्छ? चिन्ता नगर्नुहोस्, तपाईँ मात्रै होइन, रिजा राई पनि खाना खाने बित्तिकै भुक्लुक्कै लड्छ। साथीहरू काम नभएपछि यस्तै हो रहेछ, बेरोजगारी भइयो जिन्दगी, न पढाइ छ न के छ, यसरी नै चलिरहेको छ मेरो जिन्दगी। खाना खायो सुत्यो, केही काम गर्यो फेरि आएर सुत्यो, टोइलेट गयो सुत्यो, खाजा खायो गएर सुत्यो, आएर सुत्यो। सुत्छु अब म एक निन्द्रा सुत्छु साथीहरू, मजाले निन्द्रा, एक निन्द्रा सुत्छु, do not disturb. एक निन्द्रा सुतेर आएर फेरि भेट्छु ल। अनि साथीहरू, तपाईँहरू एउटा कुरा भन्न आएको म चाहिँ,
आँखा सम्झना। होमवर्कभन्दा मलाई साइकल चलाइसक्न लाग्थ्यो।
तपाईँहरू सुत्दाखेरि को यस्तो सुनेर सुत्नुहुन्छ, सुन्दै सुत्नुहुन्छ?
किताब कापीभन्दा मलाई
म चाहिँ बेबोको हेरिसकेर, सुनिसकेर, एकछिन एकछिन, स्टप स्टप स्टप, बेबोको नि हेरिसकेँ, सुरक्षाको नि हेरिसकेँ, सुरुमा सुरक्षाको आएको थियो, सुरक्षाको नि हेरिसकेँ, बेबोको नि हेरिसकेँ।
दुःख लाग्थ्यो, किनकि मलाई पढ्दै मन तर परिवारको दुःख चाहिँ धेरै थियो। गाउँको घर छोडेर
यस्तो साइड यो यस्तो को सुन्दै सुत्नुहुन्छ स्टोरी सुत्दाखेरि आनन्द आउँछ,
त्यही आँखा बटारिएकै बेलामा कतै कहीँ साइकलको पाङ्ग्रा गुड्दै आएर खिस्रेको ठोक्यो भने मात्र पनि म गुर्लुक्क उभिएर पाङ्ग्रा समाउँथेँ।
कस्तो आनन्द आउँछ, मिठो निन्द्रा लाग्छ यो सुन्यो भने। साथीहरू तपाईँहरू पनि ट्राई गर्नुहोस्,
साइकल चलाइसकेको खुसी।
साथीहरू एक निन्द्रा मजाले सुतेँ है, भर्खर उठ्दैछु। अनि त्यहाँदेखि के भयो अरे होइन, भर्खर एक निन्द्रा सुतेर त अनि पानी पो पर्न जस्तो भयो त साथी, हेर्नु त, अम्बो पानी पो पर्ला जस्तो भयो त साथी, गोटङ टङ टङ पानी आयो त हुन्थ्यो है। ल अब मलाई के, तर अहिले कति बज्यो भने नि मजाले सुतेर उठ्दाखेरि 4 बजेको छ रातिको, रातिको होइन बेलुका इभिनिङ। अनि त्यहाँदेखि ठ्याक्कै 4 बजी उठेँ। मलाई कस्तो ढुङ्ग्री खानु मन लागेको क्या साथीहरू, ढुङ्ग्री ढुङ्ग्री खाऊँ न, लाइनै गइरहेको छ साथीहरू। साथीहरू पानी पर्ला होइन, पानी परिसक्यो। पानी परिसक्यो तर देख्दैन, सुन्नु होला। यहाँनिर सोली पकाउँदैछु साथीहरू।
बत्ती बाल्नु नि हौ, अनि बल्छ त सोलरको बत्तीहरू चल्दैन,
ए सोलरको बत्ती बल्छ,
छक्क पर्छु नि।
सोलरको बत्ती छ भने बिर्सिरहेको म त। ल पानी खतरा पर्यो साथीहरू, खतरा पर्यो होइन, अलिअलि पर्यो, शीतल भइरहेछ
त्यो अनि अन्त फुलहरूले सास पायो क्या पानी परेर।
होइन त। यस्तो कसलाई बनाउनु छ, हामी चाहिँ यस्तो बनाएर खान्छौँ, पिरो मिठो। फुलहरूले सास फेर्नु पायो पानी परेर, हावा चलेर। आहा ढुङ्ग्री खाँदै बाहिर बसेर चिसो ताप्नुको मजै बेग्लै छ साथीहरू।
म ढुङ्ग्री खाँदैछु, पिरो पिरो टक्क मिठो।
कसले बनाएको? म चाहिँ फेरि यस्तो बनाउनुमा चाहिँ एक्सपर्ट हो नि। मिसेस वर्षा दुमी राई यहाँ उपस्थित भइसक्नु भएको छ।
स्कुलबाट म स्कुलबाट आइसकेको।
अनि हाम्रो घरमा चाहिँ इन्द्रेणी लागेको छ साथीहरू।
घरमा
ए घर हाम्रोमा इन्द्रेणी लागिरहेछ साथीहरू। अहिले चाहिँ पानी रोकियो। वर्षा, मिसेस वर्षा पनि आइसक्नुभयो।
बल्ल बल्ल
के भन्
के
तेरो बे कस्तो हौ,
के भन् भनेको नि,
कस्तो खतरा इन्द्रेणी लागेको हेर्नु न।
अघि त फुल थियो, अहिले त ऊ ठेक्केछ कि कहीँ
कोपिला भएछ
कोपिला आयो अरे मम्मीको फुलमा।
खोइ ए यो
खोइ कहाँ?
त्यो के हो त्यो त
ए यहाँ अलिकति कोपिला आएछ।
अलिकति
अलिकति अलिकति।
मम्मी खै मैले भनेको नि मम्मी र म प्लान्टिङ गर्ल हो भनेर। कस्तो मनपर्छ प्लान्ट गर्नु होइन?
म चाहिँ होइन जस्तो।
वर्षा पनि हो, वर्षा पनि हो अरे।
यहाँ
तर कस्तो खतरा इन्द्रेणी लागेको होइन साथीहरू। साथीहरू यो म जस्तो देखिन्छ कि देखिँदैन?
म दिदी जस्तो देखिन्छ, ऊ बहिनी जस्तो देखिन्छ, सबले त्यही भन्छ, सबले।
सबैले त्यही भन्छ साथीहरू। तपाईँलाई चाहिँ को मेरो जेठी छोरी को कान्छी छोरी जस्तो लाग्छ भन्नु त?
जेठी छोरी जेठी छोरी नै, कान्छी छोरी कान्छी छोरी नै।
एकचोटि यहाँ देखाऊ, यता यता यता। अब को जेठी को कान्छी जस्तो लाग्छ हेर्दाखेरि? म जस्तै कान्छी जस्तो देखिन्छ। यत्रो छ नि त मान्छे पनि, भात पनि यति खान्छ, यति यति यति।
भात ए भात त म डेन्जर खान्छु नि ल फेरि।
सबसे धेरै खाने म होला फेरि।
कस्तो
54 केजी भएछु म। Chicken banana, chicken banana, chicken banana, banana. घाम पानी घाम पानी सालको बिहेमा, घाम पानी घाम पानी सालको बिहेमा।
घाम पानी घाम पानी सालको बिहेमा, घाम पानी घाम पानी सालको बिहेमा, आउनु होला तपाईँहरूलाई निम्तो भन्दैमा।
होइन, यस्तो हुन्छ ल। घाम पानी घाम पानी स्यालको बिहेमा। धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा।
वा वा वा। ल ल ल, बाई बाई बाई। हेर्नु सक्नुहुन्छ हाम्रो भ्यू इन्द्रेणीको। अनि त्यहाँदेखि यतिसम्म
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Do not forget
like, share and subscribe.
Bye bye.